आजको यस भिडियोमा हामी फेरि पनि क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसन लिएर हामी आइसकेका छौँ। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4 को ई र एफ सल्भ गर्न गइरहेको छु है त। अब योभन्दा अगाडि मैले क्वेसन नम्बर 4 को एबी, एबीको छुट्टै भिडियो, सिडी 4 को सी र डीको पनि छुट्टै भिडियो र यसमा चाहिँ म ई र एफको फेरि छुट्टै भिडियो बनाइदिन गइरहेको छु है त। अब हेरौँ, हामीलाई 4 को ई र एफमा के दिएको छ त? प्रुभ that the following भनेर यसरी दिएको छ। अनि ईमा cot theta plus 45 degree is equal to cos theta minus sin theta divided by cos theta plus sin theta। यस्तै क्वेसन हामीले ठ्याक्कै योभन्दा अगाडि है त, म एकचोटि तपाईँहरूलाई देखाइ पनि दिन्छु है त। 4 को डीमा पनि हामीले के गरिसकेका छौँ? यस्तै खालको, यस्तै नेचरको क्वेसन हामीले सल्भ गरिसकेका छौँ यी 4 को डीमा है त। यी मैले योभन्दा अघिल्लो भिडियोमा पनि हालिदिएको छु। हामी यसरी नै गर्छौँ यसलाई पनि। सबैभन्दा सुरुमा हामी कटको फर्मुला युज गर्छौँ अनि कटको फर्मुला युज गरिसके पछाडि के गर्छौँ त? त्यसलाई जुन आउँछ, टेबल भ्यालु पुट गरिसके पछाडि जुन हाम्रो भ्यालु आउँछ त्यसलाई हामी साइन कसमा चेन्ज गर्छौँ अनि सिम्प्लिफाई गरेर प्रुभ गर्नुपर्ने कुरा निकाल्छौँ है त। ल, अब त्यसो भने हामी स्टार्ट गरौँ। अब सबैभन्दा सुरुमा हामीलाई के थाहा हुनु पऱ्यो त? कट ए प्लस बीको फर्मुला हामीलाई थाहा हुनु पऱ्यो है त। कट ए प्लस बीको फर्मुला के छ त? ल, कट ए प्लस बीको फर्मुला भनेको यही cot A plus B is equal to cot A into cot B minus 1, यहाँ प्लस छ भने न्युमिनेटरमा माइनस अनि न्युमिनेटर माइनस छ भने तलपट्टि प्लस है त। ल, यही फर्मुला हामी यहाँनिर युज गरौँ है। ल, अब के लेख्न मिल्छ त? Cot theta into cot 45 degree, यहाँनिर प्लस छ भने न्युमिनेटरमा माइनस, त्यही कुरा मैले भनेको भर्खरै है त। अनि त्यसपछि कट बी सेकेन्डमा कुन छ? 45 डिग्री छ नि त, भनेपछि यसलाई हामी बी मान्छौँ। Cot 45 degree minus cot theta है त। यसमा यो स्टेपमा हामीले के गर्यौँ? जस्ट हामीले कट ए प्लस बीको फर्मुला मात्रै युज गऱ्यौँ। अब हामी के गर्छौँ? टेबल भ्यालु युज गर्छौँ। टेबल भ्यालुमा के छ? कट 45 डिग्रीको के छ त? 1 minus 1 divided by 1 minus cot theta है। ल, अब त्यसपछि हामी यसलाई के गरौँ? मल्टिप्लाई गरेर सिम्पलेस्ट फर्ममा लेखौँ। ल, 1 माइनस कट थिटा। अब प्रुभ गर्नुपर्ने के छ? प्रुभ गर्नुपर्ने त साइन र कसमा छ, तर हाम्रो आयो केमा? कटको फर्ममा आयो। भनेपछि अब हामीले के गर्नु पर्यो? यो कटलाई चाहिँ साइन र कसमा चेन्ज गर्नु पर्यो। अब कट भनेको के हुन्छ? कट भनेको cos theta divided by sine theta अनि माइनस 1। यो फर्मुला चाहिँ हामीलाई थाहा हुनुपर्छ है। अनि 1 माइनस फेरि कट भनेको के हो त? Cos theta divided by sine theta। अब हामी यसमा एलसिएम लिइदिउँ है त। र कस थिटा माइनस यो साइन थिटाले वानलाई मल्टिप्लाई गर्दा के हुन्छ? वान इन्टु साइन थिटा भनेको साइन थिटा अनि whole divided by sine theta is equal to, अब फेरि यो साइन थिटाले यसलाई मल्टिप्लाई गर्दा के हुन्छ त? Sine theta, sine theta minus, sorry, यहाँ माइनस भएछ है, फेरि यहाँ फर्मुला मिस्टेक लेखेको छु मैले यहाँनिर। अब माथिपट्टि माइनस छ भने तलपट्टि के हुनुपर्छ? प्लस हुनुपर्छ नि त। भर्खरै फेरि अगाडि बुझाएँ, फेरि लेख्न चाहिँ माइनसै लेखेको छु क्या। ल, यहाँनिर हाम्रो फेरि यहाँ पनि के हुने भयो त? यहाँ पनि माइनस हुने भयो अनि यहाँ पनि यहाँ सरी प्लस हुने भयो, यहाँ पनि प्लस हुने भयो त। ल, अब यो साइन थिटाले यसलाई मल्टिप्लाई गर्दा साइन थिटा भयो अनि कस थिटा छ अनि होल डिभाइडमा फेरि के हुने भयो त? हाम्रो साइन थिटा हुने भयो। अब हामी योभन्दा पछि के गर्छौँ? रेसिप्रोकल युज गरौँ है त। रेसिप्रोकल युज गरौँ। रेसिप्रोकल भनेको के हो त? यदि दुईवटा टर्म्सहरू न्युमिनेटर पार्टमा पनि डिभाइड फर्ममा, तल पनि डिभाइड फर्ममा छ भने हामीले के गर्छौँ? रेसिप्रोकल युज गर्छौँ। भने चाहिँ रेसिप्रोकलमा के हुन्छ? यो तलपट्टिको कुरा चाहिँ सबैभन्दा तल भएको चाहिँ माथिपट्टि आउँछ, उल्टेर आउँछ है। भनेपछि sine theta divided by sine theta plus cos theta is equal to, अब माथि पनि साइन थिटा, तल पनि साइन थिटा, के गर्न मिल्छ? क्यान्सल आउट गर्न मिल्छ। भनेपछि रिमेनिङ के भयो त? Cos theta minus sine theta अनि divided by sine theta plus cos theta हो कि होइन? Sine theta plus cos theta। हामीले प्रुभ गर्नुपर्ने के थियो त है? Cos theta minus sine theta, cos theta plus sine theta हो। यही कुरा हामीले के गरिसक्यौँ है? यही कुरा हामीले निकालिसक्यौँ। भनेपछि अब हामीले के भन्न मिल्छ? आरएचएस प्रुफ भनेर हामीले यसरी भन्न सक्छौँ है त। ल, यो क्वेसनको पनि सोल्युसन हामीले यसरी गर्न सक्छौँ त। खासै हामीले केही पनि गरेका छैनौँ।
यसलाई हामीले एकचोटि फर्मुला युज गऱ्यौँ। फर्मुला युज गरिसके पछाडि टेबल भ्यालु पुट गऱ्यौँ। अनि टेबल भ्यालु पुट गरिसके पछाडि हुन त अब यो स्टेपबाट यो स्टेप हामीले डाइरेक्ट लेखे पनि हुन्थ्यो क्या। यो स्टेपबाट यो स्टेप डाइरेक्ट लेखे पनि हुन्थ्यो। त्यही पनि मैले यहाँ कस थिटा इन्टु वान भनेर कस थिटा मात्रै भनेर यसरी सिम्पलेस्ट फर्म गरेर लेखेको छु। यो नलेखे पनि हुन्छ, केही फरक पर्दैन है त। अनि त्यसपछि हामीले के गर्यौँ? कटलाई साइन र कसमा चेन्ज गऱ्यौँ। साइन र कसमा किन चेन्ज गर्ने, साइन र कसमै चेन्ज गर्नुपर्छ भनेर कसरी थाहा भयो? किनभने हामीले प्रुभ गर्नुपर्ने कुरा केमा छ? प्रुभ गर्नुपर्ने त साइन र कसको फर्ममा छ नि त। हो, त्यही भएर हामीलाई थाहा भयो यो कटलाई चाहिँ साइन र कसमा चेन्ज गर्नुपर्ने रहेछ भनेर हामीलाई त्यसरी थाहा हुन्छ क्या। अनि हामीले के गर्यौँ त? कटलाई साइन कसमा चेन्ज गऱ्यौँ। अनि त्यसपछि यताउता अब एलसिएम लियौँ। त्यसपछि एलसिएम लिए पछाडि के गर्यौँ त? रेसिप्रोकल युज गऱ्यौँ। रेसिप्रोकल युज गरिसके पछाडि न्युमिनेटर र डिनोमिनेटरमा सेम भएको कुरालाई हामीले क्यान्सल गऱ्यौँ। त्यसपछि रिमेनिङ कुरा लेख्दाखेरि हाम्रो के भयो त? प्रुफ गर्नुपर्ने कुरा निस्क्यो है त। अनि हामीले के गर्यौँ? आरएचएस प्रुफ भनेर लेख्यौँ। यसै गरी हामी डी नम्बरको क्वेसन हामीले सल्भ गर्न सक्छौँ। अब त्यसै गरी हामी एफ नम्बरको क्वेसन हामी सल्भ गरौँ है त। अब एफ नम्बरमा हामीले के भनेको छ? Sine 45 degree plus A minus cos 45 degree minus A is equal to 0 prove गर भनेर हामीलाई भनेको छ। अब हामी एफ नम्बरको क्वेसन सल्भ गरौँ है त। एफ नम्बरमा हामीलाई sine 45 degree plus A minus cos 45 degree minus A is equal to 0 prove गर भनेर भनेको छ। अब हामीले के गर्नु पर्यो त? सबैभन्दा सुरुमा एलएचएस लिनु पर्यो। त्यही भएर मैले टेकिङ एलएचएस, एलएचएसमा जे कुरा छ मैले त्यही कुरा यहाँ लेखिसकेँ। अब हामी के गर्छौँ? यसमा हामी के गर्छौँ? साइन ए प्लस बीको फर्मुला युज गर्छौँ, यसमा कस ए माइनस बीको फर्मुला युज गर्छौँ है त। अब साइन ए प्लस बीको फर्मुला त तपाईँहरूलाई थाहा नै होला, के हो त? Sine A into cos B, बीको ठाउँमा ए छ अनि ए को ठाउँमा 45 डिग्री छ। मैले भन्न चाहिँ फर्मुला भनिरहेको हुन्छु, तर लेख्न चाहिँ यहाँ गिभन कुरा लेख्नु पऱ्यो नि त, त्यो चाहिँ तपाईँहरूले बुझ्नु होला है। ल, अब कस ए माइनस, अनि सरी, यहाँ यसको त कम्प्लिट हामीले लेखिसकेकै छैन नि त। ल, के हामीले फर्स्ट टर्म चाहिँ लेख्यौँ sine A into cos B, अब cos A into sine B। ल, बल्ल हामीले के गर्यौँ? फर्मुला कम्प्लिटली लेख्यौँ यसको है त। अब हामी कस ए माइनस बीको फर्मुला कम्प्लिटली लेख्यौँ है त। ल, अब cos A into cos B, यहाँ प्लस छ भने के हुन्छ त? कसमा माइनस हुन्छ। यसरी यहाँनिर माइनस छ भने यहाँ के हुन्छ त? प्लस हुन्छ। अब हामी त्यसपछि फेरि के लेख्छौँ? Sine A into sine B लेख्छौँ है त। ल, यो स्टेपसम्म हामीले के गर्यौँ? जस्ट यो दिएको क्वेसनको हामीले फर्मुला मात्रै युज गऱ्यौँ है त। ल, अब त्यसपछि हामी के गरौँ? टेबल भ्यालुलाई पुट गरौँ। भनेपछि साइन 45 डिग्री भनेको के? साइन 45 डिग्री भनेको 1 by root 2 into cos A plus, अनि कस 45 भनेको नि के हो त? 1 बाई रुट 2। यसमा साइन, यहाँ फेरि बी लेखेको छु क्या मैले, भन्न फर्मुला भनेको फर्मुलै लेखेको छु क्या। ल, यहाँ चाहिँ ए छ है हामीलाई, किनभने बीको ठाउँमा त ए दिएको छ नि त। ल, साइन ए माइनस, अब फेरि यहाँ के दिएको छ है? कस 45 भनेको 1 बाई रुट 2, अनि cos A plus 1 by root 2 अनि साइन ए है त। अब हामी यो पछि के गरौँ त? माइनसले ब्राकेट ओपन गरौँ। माइनसले ब्राकेट ओपन गर्दाखेरि के हुन्छ अब? Cos A plus 1 by root 2 अनि साइन ए, अब यसले ब्राकेट ओपन गर्दाखेरि minus 1 by root 2 cos A minus 1 by root 2 अनि साइन ए हुने भयो। अब त्यसपछि यो प्लसमा छ, यो माइनसमा छ, क्यान्सल भयो। अनि यो प्लसमा छ, यो माइनसमा छ, क्यान्सल भयो। सबै क्यान्सल भएपछि के भयो त? जेरो। क्वेसनले पनि हामीले के भनेको थियो त? जेरो प्रुभ गर भनेको थियो। हामीले जेरो निकाल्यौँ भनेपछि अब हामी के लेख्न मिल्छ? आरएचएस प्रुफ भनेर हामीले यसरी लेख्न सक्छौँ है त। ल, यो क्वेसन पनि हामीले यसै गरी हामी सल्भ गर्न सक्छौँ। यदि कुनै पनि स्टेपमा तपाईँहरूलाई कन्फ्युजन छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म अवश्य पनि तपाईँहरूको कमेन्टको रिप्लाई गर्नेछु। यो भिडियोमा यति नै भन्दै अर्को भिडियो लिएर म यसकै कन्टिन्यू, अब यसमा चाहिँ हामीले ई र एफ गऱ्यौँ, जी र एचको क्वेसन लिएर म छिटै नै उपस्थित हुनेछु। त्यति दिनसम्मलाई गुड बाई, टेक केयर।